नमस्कार अनि शुभ समय। हामीले दशैंको पर्वहरू कुन कुन दिन कहिले कहिले पर्न गइरहेको छ, घटस्थापना कहिले छ र घटस्थापनादेखि लिएर हरेक पर्वहरू कुन कुन समयमा रहन गएका छन्, त्यो पनि कुन देशमा कुन दिन मनाउने र कुन समयमा टीका लगाउने, यी विविध मुहूर्तहरू, घटस्थापना कहिले गर्ने र चाहिँ जमरा कसरी राख्ने, कहिले राख्ने, कस्तो अवस्थामा चाहिँ जमरा राख्ने, यी विविध कुराहरूलाई लिएर उपस्थित भएको छु। नेपालको मात्रै होइन, विदेशमा अस्ट्रेलिया, क्यानाडा, अमेरिका, युरोपहरू अथवा चाहिँ खाडी मुलुकहरू जहाँ कहीँ पनि बस्नु भएको छ नेपाली समाज र हिन्दू राष्ट्र अथवा हिन्दू धर्म मान्ने व्यक्तिहरू जहाँ कहीँ पनि बस्नु भएको छ भने ती व्यक्तिहरूले अवश्य पनि जमरा राख्नुपर्ने हुन्छ, घटस्थापना गर्नुपर्ने हुन्छ, टीका लगाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले यी विभिन्न देशहरूमा बस्ने व्यक्तिहरूका लागि शुभ मुहूर्त कहिले रहन गएको छ त, आउनुहोस् चर्चाको विषय रहन गएको छ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु भने यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछन्। अब लागौँ विशेष गरेर नेपालको कुरा गर्छु। सबैभन्दा पहिला घटस्थापनादेखि लिएर तपाईँको टीकासम्मका विभिन्न मुहूर्तहरू, बिल्व निमन्त्रणा अर्थात् चाहिँ नि फुलपाती भित्र्याउने, बलि दिने, त्यसपछि चाहिँ नि घटस्थापना गर्नेदेखि लिएर झन्डा फेर्ने सबै मुहूर्तहरू नेपाल पञ्चाङ्ग निर्णायक समितिले निकालिसकेको अवस्था छ। तर स्वदेशका लागि त छ, तर विदेशका लागि के छ त, आउनुहोस् त्यो पनि चर्चा गर्नेछु। सबैभन्दा पहिला 2081 साल असोज महिनाको 17 गते बिहिबारका दिन अर्थात् चाहिँ नि यस दिनका दिन हामीले घटस्थापना गर्नेछौँ। तर यो नेपालको लागि मात्रै भन्दैछु है। यो दिन चाहिँ हामीले घटस्थापना गर्दैछौँ। यो तारिक रहन गएको छ 3 तारिकका दिन, हामीले अक्टोबरको 3 तारिकका दिन चाहिँ घटस्थापना गर्दैछौँ। यो रहन गएको छ बिहिबारको दिन, शुभ मुहूर्त रहन गएको छ। नवरात्र आरम्भ घटस्थापना बिहानको 9 बजेर 16 मिनट, यो राष्ट्रिय समय अर्थात् चाहिँ तपाईँको काठमाडौँको समयलाई हामीले चाहिँ लिएका छौँ। यो हो नेपालको लागि। तर अस्ट्रेलियाको लागि भने तपाईँको चाहिँ नि अर्को दिन रहन गएको छ 17 गतेका ठाउँमा 18 गते, तारिक 3 तारिकका ठाउँमा 4 तारिकका दिन चाहिँ बिहानको समयमा तपाईँले राख्न सक्ने खालको स्थिति देखाउँछ। तपाईँहरू अमेरिका हुनुहुन्छ अथवा अमेरिकन कन्ट्रीहरूमा हुनुहुन्छ भने अमेरिकाका लागि भने त्यही दिनको साँझ पख चाहिँ रहन गएको छ। र चाहिँ दसैँ पनि त्यही अनुसार छ। हाम्रो दसैँको टीका लगाइसकेपछि अर्को दिन 5 घटी मात्रै उहाँ चाहिँ नि दशमी तिथि रहन गएको छ अस्ट्रेलियामा। त्यसो भएको हुनाले चाहिँ यहाँ अलि धेरै तिथि भएको हुनाले पनि अथवा तिथिको घटबडले यो अब नेपाल पञ्चाङ्ग निर्णायक समितिले निकालिहाल्छ, त्यसपछि फेरि मैले पनि तपाईँलाई साभार गर्ने नै छु। तर पनि यो चाहिँ नि अस्ट्रेलियामा भने अर्को दिन मात्रै हामीले टीका थाप्ने कार्यक्रम रहनेछ। यो भएको हुनाले अब अर्को दिन रहन गएको छ 2081 साल 18 गते, अब असोजको 18 गते शुक्रबारका दिन 4 तारिकका दिन चाहिँ अक्टोबरको 4 तारिकका दिन झन्डा फेर्ने, यो पश्चिम मोहडा गरेर झन्डा फेर्नुपर्ने अवस्था चाहिँ यसले देखाइरहेको अवस्था छ। यो पनि बिहान 9 बजेर 14 मिनटमा यो चाहिँ नि राष्ट्रिय कार्यालयहरूमा सबैमा, विशेष गरेर सेनानी भएको स्थानहरूमा चाहिँ यो काम गरिन्छ। अब यस्तै प्रकारले 2081 साल असोज महिनाको 22 गते मङ्गलबारका दिन चाहिँ नि पचली भैरवको यात्रा निकाल्ने दिन पनि रहन गएको छ भने त्यस्तै प्रकारले 2081 साल असोज महिनाको 24 गते बिहिबारका दिन रहन गएको छ। अब चाहिँ फुलपाती भित्र्याउने दिन अथवा चाहिँ नि फुलपातीलाई चाहिँ नि के गर्छ, निमन्त्रणा दिने चाहिँ नि बिल्व निमन्त्रणा दिएर फुलपाती भित्र्याउने दिन रहन गएको छ। यस दिनका दिन चाहिँ नि श्री तुलजा भवानीमा चाहिँ यात्रा निकाल्ने दिन पनि रहन गएको छ, चाहिँ थिरासन रहन गएको छ। महाअष्टमी पनि त्यसै दिन रहन गएको छ। कालरात्रि पनि अर्को दिन चाहिँ कालरात्रि रहन गएको छ भने त्यस दिनका दिन फुलपात्री भित्र्याउने दिन रहन गएको छ। त्यो बिहानको 7 बजेर 11 मिनटमा चाहिँ फुलपाती भित्र्याउने दिन रहन गएको छ। यस्तै प्रकारले 2081 साल असोज महिनाको 25 गतेका दिन शुक्रबारका दिन चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार महाअष्टमी, कालरात्रि पनि यसै दिन र नवमी पनि यसै दिन रहन गएको छ। र तर देवी विसर्जन भने अर्को दिन रहनेछ। हवनादिका कर्म भने हामी साँझ पख मात्रै गर्न सक्छौँ। नवमीको तिथि साँझ पख मात्रै लागिरहेको अवस्था चाहिँ हामीले देख्छौँ। देवी विसर्जन र चाहिँ टीका ग्रहण भनेको 26 गते शनिबारका दिन रहन गएको छ। 26 गते शनिबारका दिन चाहिँ विजया दशमी देवी विसर्जन पूर्व मोहडा गरेर अर्थात् चाहिँ पूर्वतिर चाहिँ फर्किएर लगाउने मान्छे पूर्वतिर फर्किएर तपाईले चाहिँ टीका थाप्न सक्नुहुनेछ। टीका लगाइदिने मान्छे चाहिँ पश्चिमतिर फर्किने, लगाउने मान्छे चाहिँ पूर्वतिर फर्किने। अनि त्यसपछि चाहिँ तुलजा भवानीको यात्रा निकाल्ने दिन, थिरासन खड्ग यात्रा चाहिँ गर्ने दिन पनि यसै दिन रहन गएको छ। अष्टमीको दिन चाहिँ हामीले हतियार पूजन गर्ने, कोदघरमा पूजन गर्ने इत्यादिहरू पनि रहन गएको छ। यस्तै प्रकारले अब चाहिँ नि अखिल बलि दिने दिन चाहिँ नि 30 गते असोजको चाहिँ नि 30 गते बुधबारका दिन अखिल बलि दिने र कोजागत पूर्णिमा चाहिँ 30 गते रहन गएको छ। यस्ता प्रकारले यिनीहरू रहन गएका छन्। यो भयो नेपालको परिवेशमा। अब यिनै कुराहरू चाहिँ यति धेरै चाहिँ नि कुराहरू त हामीले विशेष गरेर नवरात्रको पर्वमा हामीले गर्दैनौँ। विदेशमा भएका व्यक्तिहरू आफ्नै काममा आफ्नै भनौँ न चाहिँ नि अवस्थामा हुन्छौँ। तर पनि जमरा राख्ने र विशेष गरेर हामीले चाहिँ नि जमरा राख्ने दिन त रहन्छ, त्यो जमरा राख्ने कहिले र टीका ग्रहण गर्ने कहिले, यो दुईटा कुराहरू त हामी जहाँसुकै भए पनि हामीले गर्ने गर्छौँ। हामी बस्ने ठाउँमा थोरै भए पनि जमरा राख्छौँ। जमरामा के के हुन्छ भन्ने कुराहरू पनि म अर्को भिडियोमा ल्याउँछु भने जमरा कसरी राख्ने भन्ने कुरा पनि तपाईलाई मैले अर्को भिडियोमा जानकारी गराउनेछु। जमरा राख्ने दिन अस्ट्रेलियाको, ल हेर्नुहोस्, अस्ट्रेलिया हाम्रो चाहिँ नि नजिक छ, तर पनि दक्षिणी भेगमा, दक्षिण पूर्वको भेगमा चाहिँ नि अस्ट्रेलिया छ नेपालबाट। तर अमेरिका धेरै टाढा छ, तर चाहिँ नि त्यही एउटै लाइन जस्तो ठिक्क पश्चिममा छ। त्यो हुँदाखेरि पूर्वकोतिर भएको हुनाले अस्ट्रेलियाको हामी थोरै थोरै उत्तर पश्चिमतर्फको दिशामा हामी भएको हुनाले चाहिँ अस्ट्रेलिया अलि ढिलो चाहिँ अथवा एक दिन पछाडि 5 घडी मात्रै अस्ट्रेलियाको लागि रहन गएको छ भने उसै दिनका लागि अमेरिकालाई पनि रहन गएको छ। अमेरिकन राष्ट्रहरूमा चाहिँ उसै दिन चाहिँ साँझ पख हामी चाहिँ टीका ग्रहण गर्नेछौँ भने अब चाहिँ हाम्रो यो एसियन कन्ट्रीहरू इत्यादिहरू हुनुहुन्छ, त्यहाँका लागि त त्यसै दिन नै आफ्नो समय अनुकूल लगाउन सकिनेछ। तर एउटा कुरा विशेष तपाईलाई के भए पनि भन्न चाहन्छु भने दशमीको दिन, दशमीको तिथि जुन देशमा देशान्तर अक्षांश र त्यहाँको समय अनुसार चाहिँ जति बेला छुन्छ त्यति बेला उदयकालमा जति बेला छुन्छ त्यति बेला नै त्यहाँको दशमी घटी पला अनुसार चाहिँ हामीले यो चाहिँ निर्धारण गर्ने गर्दछौँ। त्यो भएको हुनाले पञ्चाङ्ग निर्णायक समितिले निर्धारण गरेर अस्ट्रेलियाको लागि अर्को दिन अर्थात् चाहिँ 26 गते नभएर 27 गतेका दिन रहन गएको छ। अब चाहिँ 26 गते शनिबारका दिन दशमी तिथि रहन गएको छ। 55 घटी चाहिँ नि धेरै यहाँ रहन गएको छ। तर चाहिँ नि त्यही फेरि थोरै 5 घटी, 55 घटी भनेको त लगभग लगभग पूर्ण चाहिँ अहोरात्र नै भेट्ने हो। तर चाहिँ नि उदयकालमा उहाँ भेटेको छैन, अघिल्लो दिन उदयकालमा नभेटेको हुनाले र चाहिँ पछिल्लो काल दिनमा उदयकालमा भेटेर 5 घटी चाहिँ नि भेटेको हुनाले हामीले चाहिँ बिहानको समयमा जस्तै 5 घटी भनेको लगभग 2:30 बजे 7-8 बजेको आसपासमा चाहिँ हामीले टीका ग्रहण गर्न सक्छौँ। कहिले त भन्दा 27 गतेका दिन। र चाहिँ हामीले यहाँ चाहिँ 26 गते लगाउँछौँ, तर अमेरिकामा पनि 26 गते नै लगाइन्छ, युरोपहरूमा पनि 26 गते नै लगाइन्छ। तर अस्ट्रेलियामा भने यस्तो भएको छ। योभन्दा पूर्व पहिले कहिले पनि भएको थिएन, तर अहिले पनि धेरैजना व्यक्तिहरूले यहाँको समय र त्यहाँको समयलाई कम्पेयर गर्दै मलाई फोन म्यासेजहरू धेरै गर्नुभएको छ। कसरी गर्ने होला गुरुजी भन्दै हुनुहुन्छ। कसरी गर्ने भन्दा पनि हामी पञ्चाङ्गलाई विश्वास गर्ने व्यक्ति हो। पञ्चाङ्ग निर्णायक समितिले विमर्श गरेर परामर्श गरेर धेरै विद्वानहरूसँग परामर्श गरेर निकालेको समयलाई हामीले नकार्न सक्दैनौँ। त्यसो भएको हुनाले अर्को दिन नै हामीले चाहिँ प्रसाद ग्रहणका रूपमा बिहानको समयमा एक घटी सूर्योदयपछि एक घटी, सूर्योदयको समयमा एक घटी व्यतीत भइसकेको हुन्छ। सूर्योदय पश्चातको चाहिँ नि अब एक घटी भनिसकेपछि 5 घटी त्यहाँ छोइसकेको छ भन्दाखेरि लगभग 7 देखि 8 बजेको बिचमा तपाईले त्यहाँको समयमा टीका प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। अब टीका चाहिँ नि कति बजे लगाउने त भन्ने कुरा पनि छ। अब चाहिँ हाम्रो त नेपालमा चाहिँ नि टीका लगाउने समय भनेको अब देवी विसर्जन बिहानको 8 बजेर 33 मिनटमा छ र चाहिँ टीका लगाउने समय भनेको 11 बजेर 36 मिनटमा, बिहानको 11 बजेर 36 मिनटमा रहन गएको छ। त्यसो भएको हुनाले उहाँको समयसँग कम्पेयर गरेर नलगाउनु होला, अर्को दिन नै शुभ साहित्य निक्लिएको छ, त्यही अनुसार लगाउनु हुन सबैजनामा अनुरोध गर्न चाहन्छु। र हजुरहरू यदि त्यस्तो खालको कन्फ्युज हुनुहुन्छ भने स्क्रिनमा दिएका नम्बरहरू 9844777110 र 9821449496मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।